सङ्घर्ष, सत्ता र सत्यको खोजी। उनी व्यवसायी थिए, पछि राजनीतिमा लागे, कहिले वामपन्थी आन्दोलनमा, कहिले राष्ट्रवादी एजेन्डामा। आज उनी एक्लै छन्। सरकारको नजरमा भिलेन त समर्थकको नजरमा योद्धा। उनी हुन् दुर्गा प्रसाईं।
के घन्टाको छानबिन गर्नुहुन्छ? सेवा र हौ लुङ्गो भनेर हिँड्यो। वेश्या वृद्धि गरेर पैसा तिर भनेर भने त्यही डाकाहरूले शेरबहादुर देउवाको जस्तो होल्याप्ल्याप गर्न आएको होइन। गोप्त पारेर दिनुपर्थ्यो क्या लात्ताले, तपाईँहरूले किन नहानेको? यो पुलिससँग धक्कामुक्की नगर्नु होला तपाईँहरू। पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू।
उनी दुर्गा प्रसाईंको जन्म 2028 साल जेठ 22 गते तेह्रथुममा भएको थियो। एक साधारण किसान परिवारमा जन्मिएका उनले जागिरका अवसरहरू अभावमा बितेका उनका प्रारम्भिक दिनहरू अहिले पनि धेरैलाई थाहा छैन। व्यवसायी यात्रा बीएनसी कलेजको उदय। झापा आउँदा उनले एउटा ठुलो सपना देखे, आफ्नै मेडिकल कलेज। त्यसैबाट जन्मियो बीएनसी मेडिकल कलेज। तर सङ्घर्ष भने उनको त्यही सकिएको।